एउटा समय थियो नेपाली सिनेमाको नाम धार्मिक खालको हुन्थ्यो, भगवानको नामबाट सिनेमा नाम राखिन्थ्यो। राम लक्ष्मण, शिव शक्ति, जय शिव शङ्कर। फिल्मको नामै धार्मिक हुन्थ्यो र मुख्य पात्रको नामै सिनेमाको नामबाट राखिन्थ्यो। र फिल्म नहेरे पनि फिल्मको पोस्टर हेरेर फिल्मको कथा भनिदिन सक्थेँ म जतिको ट्यालेन्ट केटाले, किनकि मैले फिल्म हेर्दाको समयको सिनेमाहरूमा प्राय स्टोरी भनेको सुरुमा हिरो बच्चा हुन्छ, बुबा आमालाई गुन्डाले मारिदिन्छन्, एउटा म्याजिकवाला खाल्टो आउँछ, खाल्टो आउँछ, गुन्डाले खेदाउँदै हुन्छ, खेदाउँदा खेदाउँदै हिरो हाम फाल्छ, हाम फाल्दा हिरो ठुलो हुन्छ, अन्त्यमा बदला ल्यायो, फिल्म सकियो। क्या इजी थियो नि त त्यतिखेर। मलाई सिनेमा बुझ्न एकदम सजिलो थियो, नामबाटै अलिअलि त थाहा हुन्थ्यो। अहिले त फिल्मको नामबाट स्टोरी बुझ्न गाह्रो। नेपालको राजनीति बुझ्न सकिएला, श्रीमतीको कुरा बुझ्न सकिएला, डाक्टरको अक्षर बुझ्न सकिएला, तर नेपाली फिल्मको नामबाट कथा थाहा पाउन गाह्रो छ। फिल्मको नाम अजिब छ हौ, पण्डित बाजेको लौरी। कस्तो लौरी? अर्को फिल्मको नाम मिस्टर भर्जिन। यस्तो माटो सुहाउँदो कथा नेपालमा भेटिँदैछ अझै? अर्को फिल्म छ छेस्को। म आफै कन्फ्युज भएँ, कस्तो छेस्को यो, दाँत कोट्याउने छेस्को कि कान कोट्याउने छेस्को? यति कन्फ्युज भएर म गएँ, यसको त म पोस्टर हेर्छु हेर्छु, यस्तो हेरेँ अर्चना पनेरू। ए ल भाइ, यो दाँत कोट्याउने नाक कोट्याउने खालको छेस्को होइन। अर्को फिल्म आयो छिरा। Thank God यी सबै फिल्म एकै दिन रिलिज भएनन्। नभए मलाई कसैले सोध्थ्यो होला, ए भाइ कुन फिल्म चलिरहेछस् त मिडियामा पनि काम गर्छस् भन्दै भन्दै म भन्थेँ होला मिस्टर भर्जिन, पण्डित बाजेको लौरो, छेस्को। यहाँ साथीहरूले भन्दै हुनु होला XIRA छिरा होइन जाएर हुन्छ भनेर। माफ गर्नुहोला साथीहरू, म फेसबुकमा रोमनमा लेख्ने गरेको छु, त्यही भएर मैले एक्स भनेको छ नै बुझ्छु। यो एक्सको मान पनि फेरि मान्छे अनुसार फरक हुँदो रहेछ। मैले एकजना साथीलाई सोधेँ XI भनेको के हो? उसले भन्यो एक्स भनेको मेरो फुपू, आई भनेको म, फुपू र म। ए हो। फिल्मवालालाई सोधेँ XI भनेको के हो? जा। चाइनिजलाई सोधेँ मैले XI भनेको के हो? Our president Xi Jinping. चाइनामा त सी हुँदो रहेछ त एक्स भनेको त, त्यसैले भनिएको रहेछ यो एक्सको भर हुँदैन भनेर। फिल्मको कुरा गर्दाखेरि पहिला पहिला फिल्मको डायलग सुन्दाखेरि म यति ऊर्जावान हुन्थेँ नि, यस्तो डायलग हुन्थ्यो बाप, डायलग सुन्दै म हिरो हौँ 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 जस्तो लाग्थ्यो क्या। राजेश दाईको त म बिग फ्यान हो, त्यस पछाडि निखिल उप्रेती दाईको डायलग क्या हुन्थ्यो, यति भन्दा हलमा यति सुटी बस्थ्यो, हुटिङ बस्थ्यो नि, रौँहरू ठाडो पर्थ्यो, सिरिङ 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 हुन्थ्यो डायलग सुन्दाखेरि। हे मान्छे हुँ म मान्छे, तर तँ जस्तो नरपिचासको लागि नरसिंह उग्रचण्डी भद्रकाली कपालिनी रुद्राक्षमाको छोरा शङ्कर हुँ शङ्कर। म ऊर्जावान पनि त हुन्थेँ, तर कन्फ्युज पनि हुन्थेँ। ऊर्जावान किन हुन्थ्यो भने राजेश दाइले यति लामो डायलग कसरी बोल्न सक्नुभयो भनेर ऊर्जावान हुन्थे। कन्फ्युज किन हुन्थ्यो भने राजेश दाइको आमाहरू कतिजना हो? उग्रचण्डी पनि भनेको छ, भद्रकाली कपालिनी रुद्राक्ष, यो त दसैँको मन्त्र भयो क्या हो? अस्ति एउटा फिल्मको डायलग सुने, पहिलाको फिल्मको डायलग सुन्दाखेरि ऊर्जा आउँथ्यो, अहिलेको यो आकाश यो धरती तिमी र म जुनेली तिमीले। पहिला पहिला फिल्मको समाचार आउँदाखेरि मलाई क्या हिरो हौँ हौँ लाग्थ्यो, किनभने समाचार त्यस्तो आउँथ्यो। राजेश हमालले कत्ती चलाउँदाखेरि फाइटर घाइते, निखिल उप्रेतीले धरहराबाट हाम फाले। पहिलाको समाचार सुन्दाखेरि पुरा ऊर्जा आउँथ्यो नि त, अहिलेको समाचार त आमै। एक नायिका भेटिन् समुद्रको छेउमा यस्तो अवस्थामा।
अर्की नायिका भन्छिन् मलाई डाइनिङ टेबल मनपर्छ। फिल्ममा हिरोको एन्ट्री त्यति सजिलो हुँदैन थियो क्या। जब जब समाजमा समस्या पर्छ, हिरोइनलाई गुन्डाले बलात्कार गर्न खोज्छ, खुकुरी 30 मिटर परबाट हान्न खोज्छ, हिरो 40 किलोमिटर पर हुन्छ। तब एउटा आवाजले हिरो 40 किलोमिटर पर रेलभन्दा अगाडि छिटो पुग्छ। बचाऊ! कसले बजाएको यस्तो फेरि? बचाऊ! नबजाउने अब चाहिँ मैले आफै दिइरहेको छु त नि। बचाऊ गर्छ, 40 किलोमिटर टाढा हिरो सुई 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 आउँछ। हिरो आउनलाई तिनवटा फेरि म्युजिक चाहिन्छ, त्यत्तिकै हिरो इन्ट्री हुँदैन। तिनवटा म्युजिक। सुरुमा हिरो देखाउनु परेन, सुरुमा हिरो खुट्टा देखिन्छ। अब थोरै अर्को म्युजिक, अर्को म्युजिक आयो। त्यस पछाडि अब हिरोइनको छेउमै पुग्न आँट्यो खुकुरी, अर्को म्युजिक, सुक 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 सुक, चिकिस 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 चिकिस। यति सभ्य थियो नि त्यतिखेरको फाइटहरू, लोकसेवाको प्रश्न उत्तर जस्तो हुन्थ्यो, सिस्टमेटिक थियो क्या गुन्डाहरू पनि। जब त्यो खुकुरी उडेर ढ्याङ्ग गुन्डाले लाग्यो, भक्क लड्यो झ्याप्ले, अनि गुन्डाले सोध्थ्यो कोस त? सिस्टमेटिक छ क्या, त्यतिकै जुत्दैन नि त, ए म्याकु काले भनेर पक्र्दैन नि त, सिस्टमेटिक छ नि त जे भयो नि। कोस त? लोकसेवा भिड्न गए जस्तो नि त। कोस त? राजेश दाई, सज्जनको लागि राम, दुर्जनको लागि हराम, अर्जुन हो मेरो नाम। अब गुन्डाले फेरि भिड्न जा भन्दैन, बिस्तारी हो, एट्याक अनि मात्र जुत्ने हो। पहिला पहिला हिरो हिरोइनलाई समस्या पर्दा, समाजमा अन्याय हुँदाखेरि उत्पत्ति हुन्थे भनेको आउँथे। अहिलेको हिरोहरू मुन्ना यत्रो टेन्सन हुँदा पनि ढल्दिन त के भएको? फिल्मको हिरो देख्दा मलाई हिरै हुनु मन लाग्थ्यो पहिला पहिला, किनकि पहिलाको हिरोहरू पुरा बडो अजिबका हुन्थ्यो क्या, जति गोली खाए पनि सिटामलको गोली खाए जस्तो गरेर बोल्थे। ढिस्याउ हानो, आ तिमी नजाऊ उनसँग नजाऊ, नछोड त्यसलाई, म छु म, दुई गोली ठिस्याउ बोल्न छोड्दैन नि त। दुई गोली खाँदासम्म लाग्छ कि तिनीहरूले सिटामोलको गोली खाइरहेछ र ऊर्जा आइरहेछ जस्तो क्या थियो नि त। अहिले त बाबा छैन नि कठैबाट हिरो आफै मुन्ना गइसके पुलिस। एउटा कुरा भन्नु मन लागेको चाहिँ मलाई, पहिला पहिलाको सिनेमामा धेरै बलात्कारको सिन हुन्थ्यो क्या, धेरै असाध्यै। 99%मा म यकिन गरेर भन्न सक्छु, मेरो आफ्नै तथ्याङ्क हो, सरकारको तथ्याङ्क मिल्दैन, मेरो मिल्नुपर्छ भन्ने पनि छैन। 99%मा फिल्ममा बलात्कारको सिन त 100% हुन्थ्यो। पहिला सिनेमामा रिलमा यस्तो बलात्कारको सिनहरू, गुन्डाको रोलहरू हुन्थ्यो, अहिले रिलमा छैन, रियलमा भइरहेछ। र म यो चाहन्छु हाम्रा निर्माता निर्देशकज्यूहरूले यो कथालाई फेरि सिनेमामै फर्काइदिनुहोस् र मेरो देश स्वच्छ वातावरणमा रहोस्।
Three Production presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Payment partner eSewa, pay, send, receive. Education partner Expert Education and Visa Services, rely on expert. Health partner Netmeds. Digital partner Buda Subba Music. Makeup partner Divan Unisex Saloon. Wardrobe partner Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration Sunbee. Radio partner Radio Audio. Social media partner Meme Nepal. World tour managed by Destination Foundation and Visa Services and Rest Real Estate Sydney.